दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। कोभिड क्लिनिक सञ्चालन गर्न निजी अस्पतालहरूलाई निर्देशन, खाना पकाउने ग्यासको घुम्ती सेवा सुरु। लकडाउन उल्लङ्घनसँगै जोखिम बढ्यो, प्रहरीमाथि चक्कु र गुलेली प्रहार। विदेशबाट फर्केकाहरू क्वारेन्टाइनमा नबस्दा स्थानीय त्रसित, प्रहरीलाई खबर गर्दा पनि सुनवाई नभएको स्थानीयको आरोप। ब्रिटेनमा अध्ययनरत नेपाली विद्यार्थी समस्यामा, पोस्ट स्टडी वर्क भिजा अन्यलमा। र विश्वभर कोरोना भाइरसको सन्तास फैलिरहँदा बेलारुस र उत्तर कोरियामा भने बेग्लै माहौल। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरसको सन्तासबाट अलग रहेका दुई शासकको प्रसङ्गबाट। विश्वभर कोरोना भाइरसको सन्तास छ। पछिल्लो समय कोरोना भाइरसको केन्द्र बन्न थालेको छ युरोप। तर युरोपकै एउटा देश बेलारुसका राष्ट्रपतिले भने त्रासमा बस्नुभन्दा खेतमा काम गर्न जनतालाई आग्रह गरेका छन्। उता उत्तर कोरियामा भने सदाझै मिसाइल परीक्षण भइरहेको छ। हेरौँ पूरा समाचार।
विश्वभर कोरोना भाइरसको सन्तास छ। भाइरसको संक्रमणबाट करिब 38,000 नागरिकको ज्यान गइसकेको छ भने करिब 8 लाख जना संक्रमित भएका छन्। चीनको वुहानबाट फैलिएको कोभिड-19 भाइरस अहिले युरोप केन्द्रित छ। तर युरोपकै एउटा राष्ट्र बेलारुसमा भने अधिकारीहरूले दैनिक जीवनमा फेरबदल ल्याउने कुनै कडा कदमहरू चालेका छैनन्। यहाँका मानिसहरू नियमित काममा लागिरहेका छन्। उद्योग, कल कारखाना, शैक्षिक संस्था नियमित रूपमा सञ्चालन भइरहेका छन्। यति मात्र होइन, त्यहाँ फिल्म हल वा नाटक घरहरू समेत सञ्चालनमा छन्। बीबीसीका अनुसार फुटबल प्रतियोगिता रद्द नगर्ने यो अन्तिम देशहरूमध्ये पर्दछ। बेलारुसका राष्ट्रपति अलेक्सान्ड्र लुकासेन्कोले कोरोना भाइरस भन्दा पनि त्रास र पागलपन निकै खतरनाक हुने बताएका छन्। मंगलबार चिनिया राजदूतलाई राजधानी मिन्स्कमा भेटेपछि उनले विश्वमा यस्ता कुराहरू भइरहने र नआत्तिनु महत्त्वपूर्ण कुरा हुने बताएका छन्। एउटा ट्र्याक्टरले कोरोना भाइरस निको पार्नेछ, त्यसैले खेतमा काम गर्न जाउँ उनले भनेका छन्। अनौठो त के छ भने उनी आफू रक्सी खाँदैनन्, तर कोरोनाको त्रासमा भोड्का खाँदा अनुचित नहुने बताउँछन्। अर्को अनौठो कुरा त के छ भने सरकारको निकै आलोचना गर्ने बेलारुसका विपक्षी अधिकार कर्मी आन्द्रे किम समेत राष्ट्रपतिसँग सहमत छन्। त्यहाँ कुनै सचेतनाको सन्देश पनि जारी गरिएका छैनन्। त्यहाँका जनता भने भाइरसको संक्रमणबारे चिन्तित छन्। तर त्यहाँ देश छिर्ने सबैको कोरोना भाइरस जाँच गरी क्वारेन्टाइनमा राख्ने गरिएको छ। गुप्तचर सेवा the Belarusian केजीबीलाई त्रास फैल्याउनेको खोजी गर्न आदेश दिएका छन्। डब्ल्युएचओका अनुसार मंगलबारसम्म बेलारुसमा 152 जनामा कोरोना भाइरस देखिएको छ। यता उत्तर कोरिया भने मिसाइल परीक्षणमै व्यस्त देखिन्छ। उसले आइतबार मात्र सुपर लार्ज मल्टिपल रकेट लन्चरको सफल परीक्षण गरेको बीबीसीले जनाएको छ। महिना दिनमै उसको यो चौथो परीक्षण रहेको समाचार एजेन्सीहरूले बताएका छन्। तथापि यस परीक्षणमा त्यहाँका शासक किम जोङ उनको प्रतिक्रिया वा सक्रियताबारे भने केही खुलाइएको छैन। उत्तर कोरियाले आफ्नो देशमा कोरोना भाइरसको एउटा पनि केस फेला नपरेको समेत दावी गर्दै आएको छ।
अब प्रवासी नेपालीको समस्या सम्बन्धी प्रसङ्ग। कोरोना भाइरसको महामारीसँग ब्रिटेनका नेपालीहरू समस्यामा छन्। अर्कोतिर पोस्ट स्टडी भिजा पनि अन्यलमा छ। प्रस्तुत छ बीबीसीको सहयोगमा तयार पारिएको यो सामग्री। गत फेब्रुअरीमा ब्रिटेन आइपुगेका दाङका निश्चल रेग्मी वेल्सको कार्डिफस्थित एक विश्वविद्यालयमा स्नातकोत्तर तह अध्ययन गरिरहेका छन्। तर यसै साता ब्रिटिस सरकारले कोरोना भाइरसको संक्रमणबाट बच्न देशव्यापी लकडाउन घोषणा गरेपछि उनी समस्यामा परेका छन्। मैले भर्खरै एउटा रेस्टुरेन्टमा काम सुरु गरेको थिएँ, तर अहिले त रेस्टुरेन्ट पनि बन्द भयो, त्यसैले गाह्रो भइरहेको छ, रेग्मीले भने। ब्रिटेनकै हडर्सफिल्ड विद्यालयमा पढ्ने बारा गढीमाईका विशु सिंहले पनि नेपाली विद्यार्थीहरू लकडाउनका कारण समस्यामा परेको बताए। नेपाली विद्यार्थीहरू समस्यामा परेको थाहा पाएपछि ब्रिटेनमा बस्ने केही प्रवासी नेपालीहरूले उनीहरूलाई केही महिनाका लागि निशुल्क बस्न दिने सन्देश सामाजिक सञ्जालमा राखेका छन्। तर लन्डनस्थित नेपाली दूतावासका उपनियोग प्रमुख तथा प्रवक्ता शरदराज आरण अहिलेको समयमा संक्रमणको जोखिमका कारण अर्काको घरमा बस्न जान उपयुक्त नहुने बताउँछन्। दूतावासले युवा विद्यार्थीहरूको समस्या बुझ्न र नेपाली समुदायको समेत साथ लिएर तिनलाई सघाउन एउटा समिति पनि गठन गरेको छ। कतिपय विद्यार्थीहरू सही सूचनाको अभावमा पनि समस्यामा परेको बताइएको छ।
ब्रिटिस सरकारले आउँदो 2021 को ग्रीष्म यामदेखि पढाइ पूरा गरेपछि केही समयका लागि काम गर्न पाउने अनुमति मिल्ने पोस्ट स्टडी वर्क भिजा दिने घोषणा गरेपछि उत्साहित भएका कैयौं विद्यार्थीहरू महँगो शुल्क तिरेर ब्रिटेन जान थालेका छन्। तर रमेश जस्ता कैयौं विद्यार्थीहरूले पोस्ट स्टडी वर्क भिजा पाउँछन् वा पाउँदैनन् निश्चित छैन। पोस्ट स्टडी वर्क भिजा पाएका विद्यार्थीले ब्रिटेनमा थप 2 वर्ष बसेर पूर्णकालीन काम गर्न पाउँछन्। सन् 2008-2009 मा ब्रिटिस सरकारले भिजा प्रक्रिया खुकुलो बनाइदिएपछि सयौं नेपाली विद्यार्थीहरू ब्रिटेन पुगेका थिए। ब्रिटिस सरकारले आउँदो वर्ष गर्मी याममा स्नातक वा स्नातकोत्तर तह पूरा गर्ने विद्यार्थीहरूलाई पोस्ट स्टडी वर्क भिजा दिने भने पनि निश्चित तिथिमिति अझै सार्वजनिक गरेको छैन। अब देशभित्रको प्रसंग। सरकारले देशभर लकडाउन घोषणा गरेको छ। विदेशबाट आएकाहरूलाई क्वारेन्टाइनमा बस्न आग्रह गरेको छ, तर उनीहरूले सरकारी निर्देशन नमान्दा स्थानीयहरू त्रसित छन्। हेरौं पूरा समाचार।
कोरोनाबाट बढी संक्रमित भएको देशबाट आएका मानिस क्वारेन्टाइनमा नबसी निष्फिक्री हिँडिरहँदा संक्रमण फैलिने डरमा स्थानीयवासी त्रसित बनेका छन्। गोकर्णेश्वर नगरपालिका 2 नयाँपाटी क्षेत्रमा कोरोना भाइरसको संक्रमण फैलिएपछि एक साता अघि विदेशबाट आएका 10 जना छन्। तीमध्ये कोरोना प्रभावित फ्रान्सबाट आएका मानिस क्वारेन्टाइनमा नबसी बिना रोकटोक हिँडिरहँदा स्थानीयवासी त्रसित भएको वडा अध्यक्ष कृष्णबहादुर पण्डितले बताए। यसरी हिँड्नेका विषयमा महानगरीय वृत्त बौद्ध नगरपालिका जनस्वास्थ्य कार्यालय सबैतिर खबर गरे, तर क्वारेन्टाइनमा राख्ने व्यवस्था भएन, उनले भने। खबर गरिएका कार्यालयका प्रमुखले लक्षण देखिए मात्रै लैजाने भनेकाले पनि त्यस बेलासम्म संक्रमित भएको भए अरूलाई सर्ने चिन्ता बढेको वडा अध्यक्ष पण्डितको गुनासो छ। सञ्चार माध्यममा विदेशबाट फर्किएका जति क्वारेन्टाइनमा राखिएको भनी प्रसारण गरिए पनि आफ्नो वडामा भने त्यस्तो हुन नसकेको उनको भनाइ छ। अध्ययन गर्न भारत, दुबई गई फर्किएका विद्यार्थी भने घरमै क्वारेन्टाइनमा बसेका छन्। बाहिर निस्किरहनेहरू कहाँ वडा अध्यक्ष पण्डित दिनमा एकपटक पुगेर सम्झाउने गरे पनि घरमै क्वारेन्टाइनमा बस्न मानेका छैनन्। वडाको गतिविधि हेर्दा सञ्चार माध्यममा कोरोनाको तयारीका सन्दर्भमा आउने गरेका समाचार सबै गफै रहेछन् भनी मान्नुपर्ने निष्कर्षमा आफू पुगेको स्थानीयवासी श्रीकृष्ण ज्योतिको दुखेसो छ। विदेशबाट आई वडा नम्बर 2 को कार्यालय नजिकैको टहरामा बस्ने 2 जना मानिस बेलगाम हिँडिदिँदा वरपरका स्थानीयवासी भयमा बाँच्न बाध्य छन्। विश्वमा फैलिएको हेरेर पनि पाठ नसिके भयावह अवस्था आउनेतिर बेलैमा सचेत हुनुपर्ने स्थानीयवासीको माग छ। संक्रामक रोग ऐन अनुसार यसरी निस्कनेलाई जेलसम्म हाल्न सकिने व्यवस्था भए पनि प्रहरीले समेत गम्भीर रूपमा नलिएको जनप्रतिनिधि र स्थानीयवासीको भनाइ छ। महानगरीय प्रहरी वृत्त बौद्धका प्रमुख प्रहरी नायब उपरीक्षक नवीन कार्की गोकर्णेश्वर 2 को विषयमा प्रहरीमा सूचना आएपछि स्थलगत रूपमै पुगेर घरमै क्वारेन्टाइनमा बसिदिनुस्, परिवारमा पनि घुलमिल नहुनुस् भनी सम्झाएको बताउँछन्। नगरपालिकाले क्वारेन्टाइन र एकान्तवासमा राखिने संक्रमण हुन सक्नेको उपचारका लागि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका डाक्टर सुभाष प्याकुरेलको नेतृत्वमा 9 सदस्यीय चिकित्सक समूह समेत गठन गरेको छ। समूह संयोजक प्याकुरेल विदेशबाट आएको विषयमा सूचना लिएर फोनबाट के भइरहेको छ, लक्षण केही छ कि भनी दैनिक सम्पर्क गरिरहेको बताउँछन्।
दर्शकवृन्द, सरकारले लकडाउन घोषणा गरेको एक साता बितेको छ, तर लकडाउन उल्लङ्घन गर्नेहरूको संख्या बढ्दो छ। आज भक्तपुरमा प्रहरीमाथि चक्कु समेत प्रहार भएको छ। हेरौं पूरा सामग्री।
भक्तपुरको सूर्यविनायक चोकमा मंगलबार बिहान प्रहरीमाथि चक्कु प्रहार भएको छ। लकडाउनको समयमा घर बाहिर ननिस्कन आग्रह गर्दै हिँडेका प्रहरीमाथि चक्कु प्रहार भएको हो। लकडाउनको समयमा घर बाहिर ननिस्कन आग्रह गर्दा एकजनाले निहुँ खोजेर प्रहरीमाथि गुलेलीले प्रहार गरेर भागेका थिए। प्रहरीले लखेट्दै समाउन खोज्दा ती व्यक्तिले चक्कु प्रहार गरेका हुन्। सुदीप छेत्री नाम गरेका ती व्यक्तिलाई स्थानीयको सहयोगमा प्रहरीले पक्राउ गर्न सफल भएको छ। छेत्रीलाई गुलेली र चक्कुसहित नियन्त्रणमा लिएको महानगरीय प्रहरी वृत्त जगातीले जनाएको छ। प्रहरीका अनुसार ती व्यक्ति मानसिक रूपमा अस्वस्थ रहेको पाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। प्रहरीलाई गालामा चोट लागेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमणबाट नगरवासीलाई जोगाउन भक्तपुर नगरपालिकाले घर बाहिर निस्कन अनिवार्य रूपमा अनुमति पत्र लिनुपर्ने निर्णय गरेको छ।
नगरपालिकाले विश्वव्यापी रूपमा फैलिएको नोभेल कोरोना भाइरसको संक्रमणबाट उच्च सतर्कता अपनाउँदै सो निर्णय गरेको हो। अहिले भक्तपुर नगरपालिकाले लकडाउन घोषणा गरिएको समयावधिमा अत्यावश्यक कार्यका लागि मात्र एक घरबाट एकजना मात्र बाहिर निस्कन सकिने गरी वडा कार्यालयहरू मार्फत अनुमति पत्र वितरण गर्दै आएको छ। तरकारी र खाद्यान्न पसलमा अनावश्यक रूपमा जम्मा भएर बस्दा संक्रमण फैलिने जोखिम उच्च हुने भएकाले अनिवार्य पास लिनुपर्ने निर्णय गर्नु परेको नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको भनाइ छ। नगरपालिकाले एक घरको लागि एक पासको व्यवस्था गरेको छ। पास बिना घर बाहिर निस्कने व्यक्तिलाई कारबाही गर्न नगरपालिकाले प्रशासन कार्यालयमा पत्राचार समेत गरेको नगर प्रमुख प्रजापतिले बताए। त्यस्तै सीमावर्ती क्षेत्रमा भारतबाट औषधि किनेर आइरहेका सप्तरीका दुई युवकमाथि कुटपिट गर्ने सशस्त्र प्रहरीका जवानलाई कारबाही गरिएको छ। निर्घात कुटपिट गर्ने मध्येका मनोज चौधरीलाई निलम्बन गरिएको सशस्त्र प्रहरीले जनाएको छ। अर्का जवान केशव थापा मगरलाई सदरमुकाम राजविराज तानिएको छ। दुई युवकलाई बलान बिहुल गाउँपालिका स्थित नेपाल भारत सीमावर्ती क्षेत्रमा कुटपिट गरिएको थियो।
अब आजको टप 1 न्युजको पालो। निजी अस्पतालहरूले बिरामीको उपचार गर्न नमानेको गुनासो बढेपछि सरकारले तत्काल कोभिड क्लिनिक सञ्चालन गर्न निर्देशन दिएको छ। त्यस्तै खाना पकाउने ग्यासको अभावलाई सहज बनाउन नेपाल आयल निगमले आजबाट घुम्ते सेवा थालेको छ। हेरौँ यसै विषयमा तयार पारिएको रिपोर्ट।
मेडिकल कलेज र निजी अस्पतालहरूले बिरामीको उपचार गर्न नमानेको गुनासो आएपछि सरकारले देशभरका मेडिकल कलेज, शिक्षण अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठानहरूलाई अनिवार्य रूपमा कोभिड क्लिनिक सञ्चालन तथा कोरोनाको उपचार गर्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मेडिकल कलेज, शिक्षण अस्पताल र स्वास्थ्य विज्ञान प्रतिष्ठान, 25वटा हब अस्पताल, सबै तोकिएका अस्पताल र प्रादेशिक अस्पताल एवं प्रदेश अन्तर्गतको सबै अस्पतालमा अनिवार्य रूपमा कोरोनाको उपचार गर्न निर्देशन दिएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले कोभिड क्लिनिकको अतिरिक्त अन्य आकस्मिक उपचार सेवाहरू साबिक बमोजिम नै प्रदान गर्न निर्देशन दिएको बताए। यसैबीच नेपाल आयल निगमले लकडाउनको समयमा खाना पकाउने एलपी ग्यास नपाएका सामान्य उपभोक्तालाई घुम्ती सेवा मार्फत ग्यास वितरण गर्ने भएको छ। मङ्गलबारदेखि लकडाउनको अवधिभरका लागि निगमले साधारण उपभोक्ताबाट ग्यास प्राप्त गर्न नसकेको भन्ने गुनासो सम्बोधनका लागि तोकिएको खुद्रा मूल्य लिई घुम्ती एलपी ग्यास बिक्री वितरणको सुरुवात गरिएको जनाएको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायका अनुसार साधारण उपभोक्तालाई विभिन्न 12वटा वर्गमा विभाजन गरी ग्यास वितरण गर्न लागि हो। अति आवश्यक पर्ने उपभोक्ताले हामीले तोकेको सम्पर्क नम्बरमा सम्पर्क गरेर ग्यास लिन सक्नुहुनेछ। साधारण उपभोक्तालाई लक्षित गर्दै हामीले रिङ रोड क्षेत्रमा मात्र ग्यास वितरण गर्ने निर्णय गरेका हौँ। उनले भने, सकेसम्म माग भएका ग्यास सिलिन्डर नै दिनेछौँ। हामीले ग्यास उद्योगहरूसँग ग्यास खरिद गरेर उनीहरूको आवश्यकता र सहजताका लागि सोही ग्यास वितरण गर्नेछौँ। लकडाउनको अवधिभरका लागि निगमले साधारण उपभोक्तालाई 12 वर्गमा विभाजन गरेर आज टेकुमा रहेको आयल निगमको कार्यालयबाट ग्यास वितरणको तयारी थालिएको प्रवक्ता उपाध्यायले जानकारी दिए। उनका अनुसार निगमले अस्पताल, वृद्धाश्रम, बिरामी, असहाय, अनाथालय, फरक क्षमता भएकालाई ग्यास वितरण सुरु गरेको छ। त्यस्तै किरिया, आशौच बसेको घर, बाल आश्रम, बालगृह, पुनरुत्थान केन्द्र, सुधार गृह, कारागार, निशुल्क भोजन गराउने संस्था वा व्यक्ति, सरकारले तोकेको क्वारेन्टाइन तथा अत्यावश्यक काममा खटिएका मजदुर र कर्मचारीलाई घुम्ती सेवा मार्फत ग्यास वितरण गरिनेछ। ग्यास नभएको गुनासो राख्न निगमले 5वटा सम्पर्क नम्बर तोकेको छ। निगमले फोन नम्बर 4264600, त्यस्तै 4263485 र मोबाइल नम्बरहरू 9851201262, 9851067724 र 9847953163मा सम्पर्क गर्न आग्रह गरेको छ।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।